आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग नेकपाका नेता एवं जिल्ला समन्वय समिति दोलखाका सदस्य हुनुहुन्छ विदुर शर्मा। हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
Thank you,
हजुर, अहिले जुन कोरोनाको महामारीको हल्ला सँगसँगै केही सङ्क्रमण पनि बढिरहेको छ र सँगसँगै लकडाउनको क्रममा धेरै मान्छेहरू अनेक किसिमका दुःख बेहोरिरहेका छन् होइन। अहिले तपाईँले लगभग 50-51 हजारको यो राहत दिँदै हुनुहुँदो रहेछ। सबैभन्दा पहिले तपाईँलाई बधाई छ, धन्यवाद छ है।
thank you हजुरलाई।
के छ अहिले जुन तपाईँ दोलखा जिल्लावासी पनि हुनुहुँदो रहेछ, यो राहत सँगसँगै भनौँ न लकडाउनको टाइममा तपाईँको दैनिकी कसरी बढिरहेको छ, कसरी चाहिँ आफ्ना शुभचिन्तकहरूलाई कसरी दिँदै हुनुहुन्छ, कसरी सहयोग गर्दै हुनुहुन्छ?
यो लकडाउनको कारणले देशमा अप्ठ्यारो स्थिति परेको छ र लकडाउनलाई मध्यनजर राख्दै हाम्रो मजदुर साथी भाइहरू हुनुहुन्छ जो दिनभरि काम गरेर बेलुका खानुपर्ने, उहाँहरूको चाहिँ अप्ठ्यारो स्थिति भएको हुनाले मैले म जिल्ला सामान्य समाज समितिको नाताले पनि मेरो मेलुङ गाउँपालिका चाहिँ को काठमाडौँ भएको जनतालाई नै मैले अस्ति हाम्रो आदरणीय नेता हुनुहुन्छ सुन्दर केसी, उहाँले नै मलाई गाडी उपलब्ध गराइदिनु भयो।
हजुर,
त्यसको बाद त मैले 55वटा गाडीमा मेलुङ गाउँपालिकाका मेरा जनतालाई उद्धार गरेँ।
ए
त्यसको सबै खर्च हाम्रो टिमले, आदरणीय हाम्रो नेता हुनुहुन्छ दुईजना हाम्रो गाउँपालिकाभरिको, शङ्कर लामा र रविन्द्र कार्की हाम्रो टिम थियो।
हजुर, ए
त्यसमा हाम्रो नेताहरूले केही
जे होस् तपाईँहरूको गाउँपालिकाभित्रको काठमाडौँबाट घर जान इच्छुकहरूलाई पुर्याउनु भयो तपाईँहरूले?
सबैलाई लगभग 2700लाई 55वटा गाडीमा टेन्टी 2500 2700लाई निःशुल्क खानासहित खानाको व्यवस्था पनि थियो।
हजुर
इच्छा लाग्नेहरूले खानुभयो, गाउँपालिका लग्यो। त्यसकै सिलसिलामा काठमाडौँमा अस्ति पनि मेरो सैलुङ गाउँपालिकामा असहाय सुत्केरीहरू खाना नपाउने एकदम छाकै नटार्नेलाई पनि मैले 51,000 हालिदिएँ।
हजुर
अस्ति मैले रात बाँडेको थिएँ कपनमा। हाम्रो त्यसको संयोजक चाहिँ हाम्रो माननीय पशुपति चौलागाई पनि हुनुहुन्थ्यो र त्यहाँको अध्यक्ष हाम्रो पार्टीका आदरणीय थिरबहादुर मोक्तानको नेतृत्वमा हुनुहुन्थ्यो, त्यहाँ पनि बाँड्यो।
हजुर
र आज बिहान मात्रै हाम्रो यो नेता मजदुर सङ्गठनको नेता उपाध्यक्ष सबै टिमले चाहिँ हाम्रो पनि आपतकालीन छ भन्नुभयो। त्यसो भए मैले केही मेरो चाहिँ तपाईँ राजनीति पनि म व्यवसाय पनि गर्छु होइन, र मेरो बाबाले चाहिँ मलाई के 28 सालको भोकमारी पनि के भन्नुभएको थियो भने जनता दुःख पाएको बेला चाहिँ छोरा त्यो बेला चाहिँ हेर्नुपर्छ, सम्पत्ति केही पनि आफूले कमाएको दुई पैसा भयो भने भएन भने त मैले पनि मागेरै खानुपर्ने हो।
हजुर, हो गएको खण्डमा हो। हजुर
र मैले चाहिँ आज गर्छु भनेर मैले आज 51,000को चामल मैले चाहिँ एक बोरा चामल, नुन, तेल, एक पोका तेल सबै होस् भनेर उहाँहरूलाई भनेको छु।
हजुर
उहाँहरूको टिमले व्यवस्था गरेर बाँड्छ। यो चाहिँ मैले अहिले भर्खर हस्तान्तरण हजुरको अगाडि गर्दैछु। र हामी लकडाउनमा सम्पत्ति भएर के पनि हुँदैन, मन हुनु पर्यो। सबै साथीभाइलाई म काठमाडौँ रहनेलाई के भन्छु, दुई पैसा पैसा कमाउनु भएको छ भने सबैलाई सहयोग गर्नुपर्छ, एक आपसमा भावना राख्नु, सहयोगै ठुलो, सम्पत्तिले यहाँ के पनि हुँदैन। किनभने यो बेला मान्छे रोगसँग लड्न सक्छ तर भोकै लड्दैन, ऊ खाएर लड्न सक्छ नि। अब देशको स्थिति यस्तो छ, नेपालभरिमा त विश्वमा महामारीको छ, फेरि हामीले लकडाउनलाई पनि पालना गर्नु पर्यो। यसको बावजुद के हो भने हामी सबैले काठमाडौँ रहने जो छ व्यवसाय गर्ने राजनीति गर्ने साथीभाइलाई यो बेला मजदुर साथीभाइलाई र विद्यार्थीलाई र यो गाडामा मकै बेच्ने हुन्छन्, ठेलामा हुन्छ नि जो आफ्नो दैनिक, उहाँहरूलाई चाहिँ सहयोग गरिदिनुको लागि म अनुरोध पनि गर्छु।
हो हो। अहिले के छ सर, विभिन्न समयमा हामी देख्छौँ कि राहतको नाममा विभिन्न किसिमको बाँड्ने, आफ्ना खालका स्वार्थ भनौँ, आफ्ना खालका मुद्दाहरूलाई अगाडि बढाउने प्रवृत्ति पनि विभिन्न ठाउँमा देखिराखिएको छ। तपाईँ नेकपाको नेता पनि हुनुहुन्छ। अहिले यो राहत बाँड्दै गर्दा हामी बिचमा चाहिँ नेकपा कोही कोही काङ्ग्रेस खोज्दैछौँ कि के छ यो अहिले?
यसको बाबत त हजुरले म दोलखाकै नेता जीविका सदस्यको नाताले तपाईँलाई के भन्छु, मेलुङ गाउँपालिकामा तपाईँ बुझ्नुहोस्, एकजना जनता कम्युनिस्ट र काङ्ग्रेस भनेर विद्युत शर्माले छुट्याएको छन्, त्यसो म कारवाही भोग्न तयार छु। जनता कम्युनिस्ट काङ्ग्रेस हुँदैन, भोट उसले जहाँ पनि दिनुपर्छ। यो राजनीति गर्ने स्थिति बेला भएको छैन। अहिले जनता सबै साझा हुन्, उहाँहरूलाई बचाउनुपर्छ। मेरो कर्तव्य पनि सके भने म देशभरिकै जनतालाई मेरो सक्ने सहयोग दुई पैसा म गर्न सक्छु। तर मेरो चाहिँ के छ भने मैले मेरो मेलुङ गाउँपालिका म राजनीति त्यहीँकै 3 नम्बर वडा हो मेरो घर।
हजुर
तपाईँले सबै मिडियामा पनि मैले भनेको छु, यो बेला कम्युनिस्ट काङ्ग्रेस राजनीति गर्न र मलाई राजनीति गर्नु छैन।
हजुर,
होला राजनीति भोलि म पार्टीबाट गर्न त्यो मेरो आफ्नो ठाउँमा छ, तर अहिले मेरो काम के हो भने मैले हिजो एउटा नेकपाको त्यतिखेर एमाले भन्ने र माओवादी काङ्ग्रेस भन्ने थियो, अहिले हाम्रो एकता भएको हुनाले नेकपाको नेता भएको छु। मलाई राजनीतिसँग जोड्नु छैन। मेरो बुवाले पनि तपाईँको 15-16 वर्ष प्रधान पञ्च हुनुभयो, त्यो बेला 28 सालको भोकमारीमा त बुवाले मेरो घरबाट लगेर अन्डा खान नपाउनुले बाँड्यो। मैले त्यही सिकेको। मलाई राजनीतिमा मुसिनु र यो बेला लकडाउन बेला मलाई राजनीति जोड्न आवश्यक छैन।
ठिक छ सर। अब जस्तो तपाईँ जस्तै धेरै जो मनकारी भगवानहरू यो टाइममा आवश्यकता पर्छ कि जब मजदुरदेखि लिएर विभिन्न ठाउँमा विभिन्न घरमा चुलो बलेको छैन, यो अवस्थामा आवश्यक पर्छ। समग्र अहिले नेकपा नेतृत्वको सरकार छ र यो महामारी आउला भन्ने त कसलाई थाहा थियो र जसरी महामारी फैलेको छैन, यद्यपि लकडाउनले महामारी जस्तै जनताहरूलाई परिरहेको छ, भोकको पनि एक किसिमको रोग छ होइन। सरकारको आलोचना चौतर्फी भइरहँदाखेरि तपाईँले चाहिँ आफूले समर्थन गरेको, आफूले राजनीति गरिरहेको पार्टीको नेतृत्वको सरकारलाई कहाँ पाउनुहुन्छ यति बेला?
सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ, जनता भोकाइ नमरुन्, जहाँ जहाँ जनता हुनुहुन्छ त्यहाँ त्यहाँ व्यवस्था पनि स्थानीय जम्मा 3 तहको सरकार छ। तपाईँको स्थानीय प्रदेश र स्थानीय तहको दायित्व के हुन्छ भने स्थानीय तहले जहाँ जहाँ मजदुर विद्यार्थीहरूको अवस्था छ त्यो त्यो ठाउँमा चाहिँ स्थानीय तहले व्यवस्था गर्नुपर्छ। तर सबै ठाउँमा व्यवस्था गर्दा काहीँ केही कमजोरी भएको छ होला, तर मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले र अदालतको पनि के थियो भने फैसला अलपत्र परेका चाहिँ जनतालाई उधार्ने थियो। अब अस्ति 7 र 8 लगभग सबै उधारिएको छ र सरकारले चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि तपाईँको कतिपय सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने जनता भोकै नमरोस् र जनताको सुरक्षा चाहिँ स्थानीय तहलाई गर्नु। त म स्थानीय तहको हाम्रो यतिखेर मेरो पार्टी तेरो पार्टी नै देश गम्भीर स्थितिमा परेको छ।
हजुर,
स्थानीय तहले सरकारले प्रधानमन्त्रीको ज्यूको भावनालाई बुझ्दै स्थानीय तहले व्यवस्था गर्नुपर्छ र त्यो दायित्व चाहिँ स्थानीय तहकै हुन्छ।
ठिक हो सर। अब आगामी दिनमा जुन लकडाउनको कुरा त अब लगभग विभिन्न किसिमका जोनहरू छुट्याउँदै काहीँ सहज काहीँ अलि कडा गर्ला सरकारले, त्यो आफ्नो ठाउँमा छ। आगामी दिनमा तपाईँको व्यक्तिगत सहयोग निरन्तरता रहन्छ होला होइन कि के छ अब आगामी योजना के गर्ने?
आगामी होइन, अब लकडाउन भोलि क्याबिनेटको डिसिसन के हुन्छ, कस्तो स्थितिमा सुरुवात हुन्छ।
हजुर,
मैले के भनेको छु भने मेरो दोलखावासीलाई र कतिपयलाई अब हामी सबै देशै थेक्छु भनेर हामी त्यत्रो उद्योगपति होइन, तर एउटा के हुनु भने म जस्तो धेरै उद्योग व्यवसायिक छन्। अब ए गिरेका, बी गिरेका, सी गिरेका हामी पर्छौँ, डी गिरेकै लगभग पर्लाौँ। तर मेरो के हो भने सबै म मिडिया मार्फत, हजुरको मिडिया मार्फत के भन्छ भने आम नेपालमा काठमाडौँमा बस्ने जो व्यवसायिक साथी छ, 2 पैसा 1 रुपियाँ सक्नुहुन्छ, 1 रुपियाँ गर्नुहोस् जति सकिन्छ। तर यो बेला नातावाद, कृपावाद र राजनीतिकरण नगरौँ, जनता भोकै नमरोस्, जनतालाई उद्धार गरौँ।
हो,
कतिपय चाहिँ के छ भने आवश्यकता सुत्केरी भएका छन्, अपाङ्ग छन्, उनीहरूलाई खाना चुलो बल्दैन। तपाईँ हामीले एक बोरा चामल दिएर मात्रै हुँदैन, तेल चाहियो, चिनी, तपाईँको एक दिँदाखेरि एक बोरा चामल दिँदा त्यहाँ 2 किलो दाल होस्, एक बोरा तेल होस्, एक पोका नुन होस्, उसको आवश्यकता के हो?
हजुर,
कतिपय चाहिँ के छ भने पैसा दियो त्यो चाहिँ ट्वाट खाने, घरमा बुढीहरू भोकै पनि स्थिति धेरै मजदुर साथीहरूको त्यो देख्छौँ।
हो,
त्यो स्थितिले म यो टिमलाई, मजदुर हाम्रो यातायात टिमै हुनुहुन्छ, प्रदेश केन्द्रीय सबै टिमलाई के भन्छ, यसको नेतृत्व चाहिँ सुन्दर केसीज्यूले नै मलाई गरेको हुनाले जो साथीभाइले चाहिँ भोकै नमरोस्।
हजुर,
तर केही स्थिति अब लकडाउन पनि सरकारले नीति ल्याउँछ होला, तर थप्यो भने म चाहिँ निरन्तर यो लकडाउनमा मैले शक्ति मेरो आफ्नो कमाइ अनुसार मेरो जो मेरो अलिकति व्यवसाय छ होइन, मेरो व्यवसायबाट केही रहेको मैले 2 पैसा कमाएको मलाई भन्ने गर्छ मिडियामा चाहिँ।
हजुर,
अब किनभने मलाई राजनीति सबै हेर्नुहोस्, मलाई राजनीति म एउटा राजनीतिबाट आएको हो, तर अहिले मैले राजनीति पर राखेर समाजसेवा, मेरो बाबाले पनि त्यही र सामान्य प्रधानमन्त्रीज्यूले पनि के भन्छ भने जो जो जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले 2 पैसा कमाउनेहरूले चाहिँ म मेरो व्यवसाय म एक क्लासको ठेक्दा कन्ट्र्याक्टर हुँ, निर्माण व्यवसायिक हुँ होइन।
हजुर, के व्यवसाय भन्न मिल्छ सर? ए
अब तपाईँको मेरो पहिला चाहिँ म होटल व्यवसाय थियो मेरो, त्यसलाई मैले चेन्ज गरेर मैले अहिले निर्माण व्यवसाय सङ्घको म एक क्लास।
हजुर, एकदमै हुन्छ सर। महत्त्वपूर्ण समय पनि दिनुभयो र जुन किसिमको राहतको कार्यमा अग्रस्थानमा आउँदै हुनुहुन्छ, आगामी दिनमा अझ यस्ता उदाहरणीय कामहरूलाई निरन्तरता दिनुहोला। समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, thank you भन्दै म बिदा।
धन्यवाद। दीपक केसी सर हुनुहुन्छ हामीसँग, सङ्घको अब उपाध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष लगायत प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। अब के हुन्छ यो चामल कहाँ जान्छ?
नमस्ते, धन्यवाद। अहिले तपाईँले देख्नु भएको छ लकडाउन भइसकेपछि यो घटनाक्रमहरू अहिलेसम्म आइपुग्दा राहतको विषयमा सबैभन्दा समस्या श्रमिक वर्गलाई परेको छ। त्यसमाथि पनि यातायात मजदुरहरू जो दिनभरि गाडी चलाएर चाहिँ बेलुका जीविकोपार्जन गर्नेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अहिले चुलो बलेको स्थिति छैन। अधिकांश यातायात मजदुर मात्र नभएर अन्य श्रमिकहरू पनि चाहिँ निर्माण मजदुरदेखि लिएर सबैको समस्या थियो। उहाँ हाम्रो आदरणीय जिल्ला समन्वय समिति दोलखाको चाहिँ यो नेतृत्व पनि हुनुहुन्छ गोविन्द शर्मा, के अरे विदुर शर्मा, सरी विदुर शर्मा। उहाँले पहिला यो लकडाउनको स्थितिमा त्यो चाहिँ धेरै मान्छेहरू 58वटा गाडीहरूमा उता पठाउनु भयो। उहाँकै व्यक्तिगत पहल थियो, हामीले त गाडीहरू मात्र सहयोग गऱ्यौँ र त्यतिखेर चाहिँ एउटा राहत अहिले बाँड्नुपर्ने स्थिति आएन। धेरै मान्छे चाहिँ उता गइसकेपछि र देशभरिका 3 लाख मान्छे गइसकेपछि अहिले राहत बाँड्न पर्ने स्थिति त्यति धेरै छैन। तर घर घरमा थुनिएर रहेका श्रमिक वर्गहरू बाहिर पनि निक्लिन नपाउनेहरू भोकभोकै हुनुहुन्छ। तपाईँले देख्नुभयो हिजो आज अस्ति अब यो सबै मजदुरहरूलाई चाहिँ भोकभोकै रहेको अवस्था छ, राहत पनि नपाएको अवस्था छ। अब जहाँसम्म तपाईँले यो के गर्नुहुन्छ भन्नुभयो, उहाँले अहिले सुरुवात गरिसके पश्चात हाम्रा फन्डहरूले हामीले नभ्याएपछि हामीले सयौँ इकाइहरू सयौँ कमिटीहरूमा चाहिँ पहिला त्यही आफ्नै तर्फबाट चाहिँ सहयोग भयो। आज जुन बेला चाहिँ सहयोगको आवश्यकता हो, 45औँ दिन भइसक्यो, त्यो बेलामा चाहिँ कतैबाट चाहिँ सहयोग नहुँदाखेरि हामी सङ्गठनहरू विगतमा नि गरिरहेको थियौँ, तर अहिले चाहिँ अलि हामी सबै
उहाँहरू जस्तो अलि दाता भनौँ, उहाँहरू जस्तो सहयोगी मन भेटिसकेपछि राहत बाँडौँ भन्ने उत्साह नै बढ्दो रहेछ त्यसो होइन?
होइन हो, त्यो निश्चित रूपमा निष्क्रिय चाहिँ नभनौँ, हामी निरन्तर लागिरहेकै थियौँ, आफ्नो तर्फबाट लागिरहेका थियौँ र केही एक हप्ता दुई हप्तासम्म मजदुरसँग चाहिँ आफै जोगा गर्न सक्ने स्थिति पनि भयो।
किनभने अहिलेसम्म तपाईँहरू निष्क्रिय नै हुनुहुन्थ्यो।
अहिले चाहिँ साँच्चीकै भोकभोकै रहेको अवस्था अहिले हो। अहिले चाहिँ यो भोकभोको रहँदाको अवस्थामा उहाँले जुन गर्नुभएको यो सहयोग ठुलो छ। यो चाहिँ अब हामी 50 जना जतिलाई चाहिँ मजदुरहरूको चाहिँ चुलो बल्ने बनाउँछौँ 10 दिनसम्मको लागि।
एकदम
त्यसै गरी अरू धेरै अहिले हामीले कुराकानी गऱ्यौँ, धेरै सङ्घ संस्था र व्यक्तिहरूले चाहिँ हामीलाई सहयोग गर्न चाहिँ चाहनु भएको छ र अहिले हामी तत्कालै गोठाटार यातायातमा जाँदैछौँ, त्यसपछि नेपाल यातायातमा जाँदैछौँ। त्यहाँ मजदुरहरू अहिले कुरेर बसिराख्नु भएको छ। अनि एयरपोर्टमा ट्याक्सी चलाउने मजदुरहरू हामीले चाहिँ अहिले 170 230 जनाको चाहिँ अहिले हामीले तथ्याङ्क निकालेका छौँ। यसरी लिँदै हामीले काहीँ लगेर स्टक गर्दैनौँ, लिँदै फिल्डबाटै चाहिँ वितरण गरिहाल्छौँ।
हुन्छ सर, हुन्छ, एकदम समय पनि दिनुभयो है, यहाँलाई धन्यवाद
यसमा हस् ल धन्यवाद, तपाईँलाई पनि यहाँ आइदिनु भयो। हाम्रो चाहिँ यो मजदुरको आवाज चाहिँ गरी खानेको आवाज तपाईँले जन जनमा पुर्याइदिनु भयो र विशेष गरी चाहिँ हाम्रो दातालाई उहाँलाई चाहिँ होइन विदुर शर्माजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
एकदम। हुन्छ, हस् हस्, thank you sir.